खासै भिडियो चाहिँ किन बनाएको भनेदेखि आमाको चाहिँ अब अस्तिदेखिको त्यो के भन्छ छङ्गु मरौमा जाने चाहिँ प्लान। अब घरमा यहाँ काम पनि भइरहेछ, आमाको हेर्देखि त भात पकाउने हुँदैन कोही पनि, अन्त बरु लेख्नु पठाउनु, अब फेरि म पनि भ्याउँदिनँ। त्यही भएकोले गर्दाखेरि चाहिँ आमालाई जानु नदिएको, आमा रिसले चम्काउने चाहिँ उयो हेऱ्यो नि त। अन्त मैले यो चम्काउने नाति त्यति पैसा पनि तैँले दिनु सकेन भनेर आमा बिहान त ताण्डव भयो नि हौ, झन्डै झन्डै माऱ्यो नि साथीभाइ। अरूको चाहिँ आमा कस्तो छ, हाम्रो चाहिँ यहाँ गान्तोक जानु भएन भनेर
फिल्म नलाग बस्छु ठाउँमा।
मासु लिएर भगाउनु परिरहेछ।
के भएको? अचम्मै नगर है मलाई। इलिगल
के गर्नु अरे फेरि भन्नु?
अचम्मकै इलिगल नगर है मलाई। इलिगल नपाए
इलिगल चाहिँ नगर्नु अरे अब। भैँसीको मासु लिएर खुवाएर बाली फकाउनु पर्ने अवस्था भइरहेछ।
नपाए भयो, अहिले म त नपाएँ मलाई।
नत्र यहाँ त अचम्मकै बिजोग बनायो नि हौ। अब यो भैँसीको मासुले चाहिँ फकिन्छ कि फकिँदैन?
ए हो,
बरु फुल रोप्नु थाल्यो। लु यतिले त फकिन्छ होला हौ। इलिगल नगर्नु भन्छ। के नगर्नु अरे फेरि एकपल्ट भन्नु।
भन्दैन भन्दैन, चुप जाए उता म।
सुन्नु न, के चाहिँ नगर्नु अरे?
ल के भन्नु अन्त इलिगल।
इलिगल चाहिँ पटक्कै नगर्नु पर्ने। आज भैँसीको मासु पकाउँछ?
आज पका तैँले, आज तैँले पकाएको खाना।
म त अलिक भ्याउ
त्यति मासु मात्रै पका, अरू सबै म गर्छु।
के गर्ने
भात तिउन म फर्सी भुटिदिन्छु।
अब देउता सप्रे कि सप्रेन यति मासुले।
सप्रे पनि नसक्ने मेरै मनमा छ नि।
हिजो माउ पनि खुवायो त हौ। अब त्यो सुई हान्नु जाँदाखेरि फेरि तल के उयो पनि खुवाउँला।
बिच्ची
खोइ यस्तो रहेछ है टोक्रा हिँड्ने एकै ढुङ्गामा हालेर कहाँको रिस कहाँको कहाँ। त्यो
के यसलाई
रिस चाहिँ है
यो होस् न, अर्कोमा सार्नुपर्छ।
अलिक कम्ती गर न त्यहाँ बेसी
यसलाई फारेर चाहिँ अलिक सानो पारेर चाहिँ माथि राखिदिनु।
इलिगल चाहिँ नगर्नु अरे।
मेरो बाउ होइन, म
लु न त यो मासु ल, यो
अस्ति पनि त्यस्तै गरेर मान्छे हाँसुन्जेल बनायो, अब फेरि अहिले नि हाँसुन्जेल बनाउने बेला
इलिगल चाहिँ नपार्नु अरे साथीभाइ। लु यहाँ फेरि बोजू आफ्नै धुनमा छ हौ। अब कराउँछ हेर्नु के छ बनाइ।
के छ?
आयो लुवादेला अरे यस्तो छ है साथीभाइ। इलिगल चाहिँ नपार्नु भन्छ आमाले। घरको कुकुर लडिरहेको छ, एकला चिन्छ होला। राई बुढो काम गरिरहेछ। ए खै त अस्ति यो सिँढी भेटिएको चाहिँ बनाउनु नसक्ने अवस्था जस्तो भयो है साथीभाइ, के गर्नु पर्ने, गाह्रो छ। यहाँ हाम्रो प्रधान बाजालाई कसले चिन्छ हौ? ढोको बुन्नु चाहिँ एक्सपर्ट। अब यहाँ चाहिँ यो भिडियो बनाएर हालिदिन्छु, चौकीदारले पक्रिन्छ अरे। यस्तो दबाई कड्कुसहरू राखेर बुन्छ, कहाँबाट हुन्छ? एक दिनमा कतिवटा डोको बुन्नु सक्छ? एक दिनमा कतिवटा डोको बुन्नु सक्छ?
पहिला थाल्दाखेरि त तिनवटासम्म बुने, अहिले त सक्दैन एउटादेखि। बसेको सबै जिउहरू दुख्छ।
अब यो भनाइ चाहिँ बुढो भएको लक्षण, बुढो भयो है।
यो चाहिँ अब मरेर आज सकिदिन्छु।
आज एउटा चाहिँ सकिन्छ। ठिकै छ, ठिकै छ। अन्त अरूलाई चाहियो भनेदेखि अरूलाई नि बुनिदिन्छ कि बुनिदिँदैन?
बुन्दैन।
बुन्दैन।
अबै यहाँ जिउहरू दुखेर कस्तो भइरहेछ यहाँ।
अलिक राम्रो रेट दिन्छु भने बुनिदिँदैन अन्त?
अब चोया ल्याउनु सक्दैन आफूले बोकेर, बाँसघारीबाट आँखै धमिलो छ, हुँदैन, सक्दैन,
अलिक राम्रो दाम दियो भने बुनिदिँदैन अन्त?
दामै दिँदैन।
खास चाहिँ
200-250 भन्यो भने आम्मामामाम त्यत्रो डोकोको दाम भन्छ यहाँको मान्छेले, तर्सिन्छ।
250 पनि दिँदैन अन्त?
भयो, सुन्दैन।
250 पनि दिँदैन डोकोको दाम?
200 150 खोज्छ अन्त कसले दिने, बुनिदिने अन्त 200 150।
300
अब बिहान कति बेलादेखि थालेको मैले यहाँ त
भनेपछि 300 350 दियो भने चाहिँ बुनिदिने
300 दियो भने त बुनिदिन्छु।
बुन्छ? 350 दियो भने
300 दियो भने चाहिँ भयो, त्यहाँभन्दा बेसी चाहिएन।
350 दियो भने चाहिँ बुन्छ? 350 दियो भने चाहिँ यति बुन्नु।
बुनिदिन्छु।
बुढो मान्छेलाई 350को चाहिँ एकदम जरुरत है साथीभाइ। खालि 200 250 पनि दिनु मान्दैन है। कसलाई डोको चाहिएको छ सम्पर्क गर्नु, 300 350सम्म चाहिँ बुढोले बनाइदिन्छु भन्दैछ त। ल